भनिन्छ, सपना पूरा गर्नको लागि सपना देख्नै पर्छ, किनकि देखेकै सपनाहरू पूरा हुन्छन्। तर तपाईका सपना अनि रहरहरू पूरा गर्न स्वयं तपाईकै आत्मविश्वास अनि धैर्यताले नै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। अनि जस्तोसुकै सङ्घर्षमा पनि हार नमानी गरिएका प्रयासहरूले सफलतालाई पनि एक दिन शिर झुकाउन बाध्य नै बनाउँछ। वास्तवमै हामी पनि गर्भित छौँ सन्तान प्राप्तिको यात्राको साक्षी अनि सहयात्री हुन पाएकोमा। अन्तरात्मालाई साक्षी राखी भन्नै पर्छ कि यहाँहरूको निरन्तर सङ्घर्षको फलस्वरूप प्राप्त परिणाम सफलताका प्रतिबिम्ब अनि आधारशिलाहरु हुन्, जुन कैयौं निसन्तानपनसँग सङ्घर्षरत दम्पतिहरूको लागि प्रेरणा हुन सक्छ। अनि हजुरहरूका मुहारमा देखिएको हर्ष नै हाम्रा उत्प्रेरणाका स्रोतहरू। बधाई छ यहाँहरूलाई एक अभिभावकको रूपमा आफ्नो यात्रा प्रारम्भ गर्नुभएकोमा।
भनिन्छ, सपना पूरा गर्न सपना देख्नै पर्छ, किनकि देखेकै सपनाहरू पूरा हुन्छन्। नमस्कार, म प्रतिज्ञा। शुभश्री पोडकास्टको पहिलो एपिसोडमा हजुरहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। शुभश्री पोडकास्टको पहिलो एपिसोडमा आज हामीले यस्तो दम्पतिलाई अतिथिको रूपमा निम्त्याएका छौँ, जसको निसन्तानबाट सन्तान प्राप्तिको यात्रा आफैमा उदाहरणीय मात्र नभएर निसन्तानपनसँग जुधिरहेका हरेक दम्पतिको लागि एउटा प्रेरणादायी कथाको रूपमा रहेको छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई।
हजुर, धन्यवाद।
आराम भइसिन्छ?
हजुर, एकदमै आरामै छौँ।
कस्तो छ हजुरहरूलाई?
एकदमै ठिक छ।
सरलाई कस्तो छ?
एकदम ठिक छ।
ओके, पहिलो पटक शुभश्रीमा आउने बेलामा हजुरहरू निकै आत्तिएको मन लिएर आइसकेको थियो। आज हाम्रो यो पहिलो एपिसोड शुभश्रीमा आउँदाखेरि छोरी टुकुर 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 हिँड्ने बनाएर आइसकेको छ। कस्तो अनुभव भइरहेछ हजुरहरूलाई?
हामी त एकदमै खुसी छौँ। पहिलाचोटि शुभश्री आउँदाखेरि नै मलाई एकदमै कन्फिडेन्ट थियो क्या। अब यहाँ आएपछि चाहिँ मेरो नानी हुन्छ नै, भित्र छिर्ने बित्तिकैदेखि नै एकदम पोजिटिभ भाइब्स आइरहेको थियो, अब हुन्छ नै भन्ने थियो। पहिलोचोटि आइभिएफमै मेरो चाहिँ एकदम सक्सेसै भयो क्या। अहिले अब नानी पनि आउँदा एकदमै खुसी हुन्छ, ढोकाबाट छिर्ने बित्तिकै एकदम छुनुङ मुनुङ गरिहाल्छ क्या। अनि हामीलाई पनि एकदमै खुसी लाग्छ। मलाई आफ्नो परिवार जस्तै लागिसक्यो शुभश्रीको सबैजना टिमहरू होइन, आउँदा खुसी लाग्छ एकदमै मलाई पनि। बेला बेलामा यसो बाटो पर्दा नि छिरिरहेको हुन्छु, नानीलाई लिएर आइरहेको हुन्छु, एकदमै खुसी लाग्छ यहाँ आउँदाखेरि।
एउटा क्वेसन फेरि हजुरलाई नै गर्न चाहेँ मैले। मातृत्व सुख के रहेछ? आमा हुनुको अनुभूतिलाई कसरी अहिले हजुरले महसुस गर्दै होइसिन्छ?
मातृत्व सुखको त म अब बयानै गर्न सक्दिनँ होइन। मैले 16-17 वर्षसम्म चाहिँ एकदमै पीडामा बसेँ क्या म। यसको बयान त म कसरी गरौँ होइन। यहाँ आउने बित्तिकै 16-17 वर्षसम्म म कति हस्पिटलहरू धाएँ, मलाई मान्छेहरूले कति भने क्या अब यसले बच्चै पाउँदिनँ कि जसरी, अब मलाई पनि त्यस्तै भएको थियो क्या। अब म चाहिँ होइन अब केही नगर्ने, अब एडप्ट गर्ने एउटा बेबी एडप्ट गर्नेसम्म पुगिसकेको थिएँ। पछि मैले यसो अब नेटहरू चलाउँदै जाँदाखेरि टिकटकमा शुभश्री देखेँ क्या, ठ्याक्क शुभश्री आइभिएफ क्लिनिक देखेँ। त्यसपछि चाहिँ अब यहाँ त्यति बेला ठ्याक्कै अफर लगाइरहेको रहेछ क्या। अनि त्यसपछि अनि मलाई जाउँ जाउँ लाग्यो क्या। अनि एकचोटि अब जाउँ भनेर अब उहाँ हस्बेन्डसँग पनि सल्लाह गऱ्यौँ हामीले। अनि त्यसपछि ल जाउँ न त जाउँ भनेर अनि गयौँ। त्यसपछि हामी अन्त पनि क्लिनिकमा गयौँ क्या त्यो दिनमा। त्यसपछि अनि हामी यहीँ आयौँ होइन। पछि अब त्यहाँ पनि जाउँ बुझ्न भनेर यहीँ आयौँ। यहाँ आएपछि अब ल होइन हामी यहीँ गर्ने भन्ने भयो क्या। यहाँ गर्ने भन्दाखेरि अब ल भनेर अब सबैजना यहाँ आएपछि बहिनीहरूसँग सुदीपासँग पनि चिनजान भयो होइन। त्यसपछि अनि अब हामीले चाहिँ अब यहीँ गर्ने नै निर्णय गऱ्यौँ। अब त्यसपछि हामीले अब सबैजना टिमहरूसँग सल्लाह गरेर चाहिँ अब हामीले यहीँ आइभिएफ गर्ने निर्णय गऱ्यौँ। आइभिएफ पनि गऱ्यौँ, सक्सेस पनि भयो पहिलोचोटिमै। अनि अहिले अब नानी 2 वर्ष 26-27 महिना भयो नानी, हामी एकदमै खुसी छौँ।
मैले अलिकति अगाडि लिएर जान चाहेँ हजुरलाई। विवाह गरिसकेपछि 17 वर्षसम्म त हामीसँग छोरी थिएनन्। त्यो बेलाको समयलाई र अहिलेको समयलाई अलिकति केही डिफ्रेन्स पाइसिन्छ हजुरहरूले?
धेरै नै डिफ्रेन्स। म अब रातभरि सुत्न सक्ने थिइनँ होइन, मलाई निन्द्रा लाग्ने थिएन। निन्द्रा नलागेर मैले कति त औषधि नै खाएँ कि।
निन्द्रै नलाग्ने, रातभरि निन्द्रा नलाग्ने त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ नानी भएपछि चाहिँ एकदम भित्रबाटै खुसी क्या, मनै खुसी। अब नानी भएपछि अब मलाई एकदमै टाइम पास गर्न पनि सजिलो। अब यता गए पनि त्यो घरमा पनि क्या नानीको त्यो छुनुक मुनुक होइन एकदमै, नत्र पहिला पहिला त कस्तो आफै डिप्रेस भए जस्तो हुन्थ्यो क्या। काहीँ गए पनि अब सबैजना साथीहरूले खोइ अब अहिलेसम्म किन बच्चा नभएको भन्ने, आफन्तकोमा जाँदा पनि अहिलेसम्म किन तिम्रो बच्चा भएन भन्ने होइन, कतिजनालाई एन्सर दिनु क्या अब किन भएन किन भएन भन्दा भन्दा अब अहिले चाहिँ आफ्नो नानी छ सबैले भन्छन्।
हो नि।
अहिले पनि सबैले कहाँ गएर कसरी जन्माएको होइन, अब सबैलाई छ त्यो उत्सुकता, अहिले कहाँ गयो होला, कसरी जन्माए, यत्रो 17 वर्षसम्म नभएको बच्चा भन्ने सबैलाई छ क्या।
हजुर।
अनि अब म चाहिँ मैले चिने जानेकोलाई चाहिँ मलाई कसैले सोध्यो भने भन्छु म यहाँ त्यहाँ जाने, त्यहीँ गएर भएको, मेरो पनि फर्स्टचोटिमै भएको, एकदम राम्रो छ त्यहाँ, डक्टरहरू पनि राम्रो हुनुहुन्छ, त्यहाँको स्टाफ बहिनीहरू अरूहरू पनि सबै राम्रो हुनुहुन्छ। अब मेरो पनि त्यहीँ गएर भएको, फ्रेन्डली हुनुहुन्छ, मजाले ट्रिटमेन्ट गर्नुहुन्छ, एकदम राम्रो कुराहरूको सजेस्ट गर्नुहुन्छ भनेर भन्छु म अरूलाई पनि।
अब निन्द्रा लागेन भनिस्यो हजुरले होइन, अनि त्यो बेलामा अब डिप्रेसन जस्तै हुन्छ नि मान्छेलाई, घरबाट बाहिरै निस्किन गाह्रो थियो। अनि त्यो बेलामा आफ्नो परिवारले एक्चुअली भन्नुपर्दाखेरि चाहिँ सर, हाम्रो सरतिर आएँ म, पुलिस फोर्समा होइसिन्थ्यो।
हजुर।
अनि त्यो अवस्थामा जुन बेला म्यामलाई निन्द्रै नलाग्ने अवस्था थियो, त्यो बेलामा हजुरले कसरी सपोर्ट गरिस्योस् म्यामलाई?
सपोर्ट अब यस्तो छ, अब पल्टनको जागिरमा अलिकति अप्ठ्यारो हुन्छ होइन,
हजुर हो, टाइम म्यानेजमेन्ट बहुतै गाह्रो हुन्छ।
टाइम म्यानेज गर्न धेरै गाह्रो हुन्छ। तैपनि मैले सक्दो टाइम चाहिँ म्यानेज गरेँ मैले। म किनभने जागिर खाएपछि मैले लगभग म भ्याली कटिनँ, भ्यालीभित्रै रहिरहेँ म, किनभने म त्यहाँ लोकल, अब म लोकल भक्तपुरको लोकल भएको भएर मलाई खासै भ्याली बाहिर जान पनि त्यति ऊ पनि लागेन।
हजुर हजुर
अनि झन् अब हामी त झन् अब छोराछोरी विहीन मान्छे होइन, त्यसको टेन्सन पनि थियो।
हजुर हजुर
अनि अब म काठमाडौँमा बसेँ भने चाहिँ मैले ट्रिटमेन्ट गर्न कतैतिर जानलाई सजिलो हुन्छ भन्ने हिसाबले म भ्याली बाहिर सकभर गइनँ, म लगभग भ्यालीमै बसिरहेँ।
हजुर
सक्दो मैले गरेँ। हामी उपचारको लागि धेरै ठाउँमा नि गयौँ, हामी धामी झाँक्री दुनियाँ अब होइन सबैले भने त्यस्तोतिर नि गइयो।
हजुर हजुर
आश त हो नि एउटा, अब जता हुन्छ कहाँ गएर हुन्छ भन्ने एउटा, हामी त एउटा कस्तो भने हामी त एकदमै समस्याको मान्छे थियौँ नि त।
हो हो। हजुर यहाँ आउने बेलामा पनि एकदम आत्तिएको मन लिएर आइसकेको थियो, अब मेरो हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, त्यस्तै कन्फ्युजिङै आइसकेको थियो नि त हजुरहरू त। अनि धेरै ठाउँ गएर पनि आइसकेको थियो होइन। अनि शुभश्रीको टिमसँग भेट भयो, हजुरले यहाँ आइस्यो, हाम्रो शुभश्रीको टिमसँग भेट भयो। अनि घर गइसकेपछि चाहिँ शुभश्रीमै मेरो यो निसन्तानको यात्रा सुरु गर्छु भनेर चाहिँ कताबाट, यता म्यामपट्टिबाट कुरा आयो कि सरपट्टिबाट कुरा आयो?
हामी दुवैजनाले नै यहीँ गर्ने निर्णय गऱ्यौँ।
हामी दुवैजनाले सल्लाह गरेको, सल्लाह गरेर उसले पनि एकदम एउटा सपना शुभश्रीमा गएर हुन्छ भन्ने एउटा सपना त्यो आयो क्या उसलाई,
अब यहाँ आएपछि होइन।
पोजिटिभ थट आयो।
पोजिटिभ थट आयो उसलाई। एकचोटि ल गरौँ त भन्ने ऊ भयो। त्यसपछि गरेपछि हामीलाई कन्फिडेन्स थियो कि हाम्रो हुन्छ नै भन्ने, 100मा 100।
तर आइभीएफ त 100% सफल त भनेर हामीले त्यो बेलामा पनि
हजुर
हजुर
भन्दैन थियौँ, वर्ल्ड वाइड नै आइभीएफ 100% सफल पनि छैन, चुनौतीमै आइभीएफ गर्ने हो नि त।
हजुर
जस्तै आइभीएफ गर्नको लागि त हजुर आर्थिक पनि त्यति नै छ, मानसिक पनि त्यति नै प्रिपेयर हुनु पर्यो, शारीरिक पनि त्यति नै प्रिपेयर हुनु पर्यो।
हुनु पऱ्यो। हजुर
के कुराले चाहिँ इन्करेज गर्यो शुभश्रीमा आउने बित्तिकै हजुरहरूलाई आइभीएफ सुरु गर्नको लागि? किनकि हामी त 17 वर्षदेखि कहाँ गएर ट्रिटमेन्ट सुरु गर्ने भन्ने जोर्नीमै थियौँ नि त।
हजुर
अनि यहाँ आउने बित्तिकै नेक्स्ट मन्थदेखि नै हामीले उपचार सुरु गरेका थियौँ नि त्यो बेलामा, होइन?
हजुर। त्यति बेला चाहिँ कस्तो भयो भने एउटा भगवान्ले नै अब चाहिँ मलाई एकदम ठुलो then दिनुभएको जस्तो क्या।
हाय
पैसाको पनि त्यति बेला ठ्याक्कै एकैचोटि म्यानेज भयो होइन।
हजुर,
अब पैसा पनि हामीले त धेरै पैसा सिधायौँ क्या, कहाँ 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 धामी झाँक्री जसले जहाँ भन्यो हामी त त्यहीँ जाने भइसकेका थियौँ क्या।
हजुरको केस त अलिक डिफिकल्ट नै थियो नि त फेरि।
हजुर, केस पनि मेरो अलि डिफिकल्टै थियो।
हो
फेरि अब मेरो अपरेसनहरू पनि धेरैचोटि भएको थियो नि त, त्यसको लागि अब त्यो भएर अलिकति डिफिकल्टै थियो।
हो,
अनि अब पैसा पनि हामीले धेरै पैसा सिधाइसकेका थियौँ क्या, अब जसले जहाँ भन्यो हामी त्यहीँ जाने भइसकेका थियौँ। अब
लगभग मेरो जबको लगभग 10-15 वर्ष मैले जब गरेको लगभग यस्तै ट्रिटमेन्टमै हाम्रो ऊ भयो क्या, सकियो ट्रिटमेन्टमै।
सकियो है। हो,
अनि त्यसपछि
किनभने हामीलाई त्यो पैसाको त लोभ भएन, हामीलाई त सन्तान चाहिएको छ। हामी अनिखेरि जसले जहाँ आश्वासन दिन्छ होइन हामी चाहिँ त्यही दौडिने, हामी आशै आशमा दौड्यौँ क्या।
अब
आशै आसमा है।
तर त्यो आशमा चाहिँ लास्ट आश चाहिँ हाम्रो शुभश्रीले सफल बनायो त्यो आश चाहिँ हाम्रो।
त्यो फुक्दा ओर्दा हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि हामी जाने के।
अनि हामीले जस्तै अहिले सरले पैसाको कुरा म्यानेजमेन्ट गर्न मैले 10-15 वर्षको कमाएको पैसा सबै यही आइभीएफ ट्रिटमेन्टमा या निसन्तानपनको ट्रिटमेन्टमै सकियो भनेछु नि। सबैजनाले पैसा भयो भने त सबै खुसी किन्न पाइन्छ भनिन्छ नि, कसरी हजुरले खुसी चाहिँ के रहेछ, वास्तवमा खुसी के रहेछ?
खुसी भने चाहिँ वास्तवमा जुन चिज हामीले चाहिँ खोजेको चिज पाइयो भने त्यही नै खुसी हो मान्छे।
हजुर,
जुन चिज हामीले खोजेको पाइयो भने त्यो सबभन्दा खुसी, मान्छे खुसी हुने भनेको आफूले खोजेको चिज पायो भने खुसी नै त्यही हो।
पैसा मात्रै भएर खुसी मिल्दैन नि त। पैसा त थियो हामीसँग पनि होइन, अब पैसा भएर हामी मनभित्रबाट हामी खुसी थिएनौँ के। पैसा थियो, अब भाइ बहिनीहरूले पनि पहिल्यैदेखि ट्रिटमेन्ट गर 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 भनिरहेको थियो होइन, सबैजनाले, मेरो आफन्तहरूले नि। अब ट्रिटमेन्ट गऱ्यौँ, अब हामीले कति गऱ्यौँ भएन, पैसा थियो तर पनि मनमा खुसी थिएन क्या। अब अहिले अब त्यत्तिकै मन आनन्द छ क्या। अब नानी छ, अब हामीलाई टाइम पास गर्न पनि कस्तो सजिलो, त्यही नानीसँग बिहान उठेदेखि त्यही नानीसँगै बिजी भइरहेको हुन्छ होइन। हामीले केही कुरा सोच्ने हामीलाई फुर्सदै हुँदैन क्या अहिले, त्यही नानीमा नै अब हामी भुलिरहेको हुन्छौँ क्या। हामीलाई केही कुराको अब त्यो
हाम्रो घर चाहिँ एउटा कस्तो भने बत्ती बिनाको घर, उज्यालो बिनाको घर थियो होइन, तर अहिले अब चाहिँ त्यो उज्यालो हामीले प्राप्ति गरेका छौँ कि।
मान्छेहरूले हामीले घर बनाउँदा नि होइन, अब ए त्यत्रो घर बनायो, अब त्यो कसको लागि, अब त्यत्रो घर किन बनाएको होला भन्ने पनि कुरा आयो कि हामीलाई।
हो नि, हो।
अब एउटा सन्तान छैन, घर चाहिँ त्यत्रो बनाएको छ, कसको लागि बनाइदिया होला भन्ने पनि हामीलाई चाहिँ समाजबाट त्यस्तो क्वेसन पनि आयो क्या। अब एन्सर त दिनु पर्थ्यो मान्छेहरूलाई, अब हामी आफै बस्ने नि पनि भन्थेँ क्या म।
हो,
समाजबाट पनि अलिकति अब त्यस्तै आउँथ्यो होइन क्वेसनहरू, अब यिनीहरूको बच्चा किन भएन, बच्चा नभएपछि मान्छेहरूले चाहिँ धेरै थरी कुरा गर्ने, सम्पत्ति नै किन चाहियो भन्ने जस्तो कुरा पनि आउँदो रहेछ मान्छेहरूले होइन, अब धेरै थरी भन्ने क्या। अब अहिले त्यो जति पनि हामीलाई भन्ने मान्छेहरूको एकदमै अहिले चाहिँ मुख बन्द भए जस्तो भएको छ क्या। अब हाम्रो नानी भएको भएर समाजले हेर्ने दृष्टिकोणै फरक हुँदो रहेछ क्या। एउटा हजुर, आफ्नो सन्तान हुँदा र नहुँदा चाहिँ समाजबाट हेर्ने दृष्टिकोणै फरक हुँदो रहेछ।
बच्चा भएपछि र भनेपछि त निसन्तानपनको लागि आइभीएफ वरदान नै हो नि, होइन र?
हजुर, एकदमै ठुलो वरदान।
त्यो त वरदानै हो नि।
हजुर
अब जस्तै अहिले पनि कति धेरैजना होइसिन्छ नि, जस्तै आइभीएफ उपचार गर्न यहाँसम्म आउनुहुन्छ, आफ्नो परिवारलाई भन्नुहुन्न उहाँहरूले, कोही काठमाडौँमा काम छ भनेर आइसिन्छ, कोही जागिर छ भनेर आइसिन्छ। अब त्यो केसेसमा चाहिँ परिवार, समाज र आफन्तले सपोर्ट नगर्दाखेरि आफैमा आइभीएफ त डिफिकल्ट जोड्ने हो, होइन?
हजुर
अनि हजुरलाई लाग्दैन आफ्नो परिवारले एकदम सपोर्ट गर्नुपर्छ निसन्तानपनको उपचारमा भनेर?
हजुर, हामीलाई चाहिँ त्यस्तो मान्छेहरूले अब यो अहिले आइभीएफ, अब अहिलेको जमाना पनि आइभीएफ भनेपछि चाहिँ मान्छेहरूले अब आइभीएफ गर्यो भनेपछि अर्काकै राख्यो त्यस्तो धेरै अब
हो
हो
यो नेपाली समाजमा चाहिँ होइन त्यस्तो सोच छ के। तर अब अहिलेको मान्छेहरूमा चाहिँ अलिकति अब सोच अलि राम्रो भइसक्यो। तर अहिले पनि नै हाम्रो समाजमा चाहिँ आइभीएफ गरे भनेपछि अब अर्काकै त्यो राख्यो, अर्काकै बच्चा जन्मायो भन्ने सोच छ। तर अब त्यस्तो होइन, अब अहिले त नयाँ नयाँ प्रविधि आइसक्यो, आफ्नै हो भन्ने। अब अहिले पढे लेखेको मान्छेहरूले त अब धेरै जस्तो मान्छेहरूले आइभीएफै गर्न थालिसक्यो, एकैचोटि दुईवटा उ गर्ने भनेर।
हो,
अब पहिलाको मान्छेहरूले चाहिँ सोच, अब मलाई पनि नै भने क्या मान्छेहरूले, अब रेस्ट गर्नु पर्यो, मेरो केस त्यस्तै भयो होइन, अब मलाई त्यो प्लेसेन्टा भएको भएर, प्लेसेन्टा प्रिभिया भएको भएर मैले चाहिँ रेस्ट गर्नुपर्ने भयो क्या।
हो हो, हजुर।
अब मलाई पनि समाजमा अब गएर मलाई त्यति अब हिँड्नु हुन्थेन, ब्लिडिङ हुन्थ्यो। अब समाजमा चाहिँ के भन्यो भनेदेखि अब यसले के के गरेर आइछ क्यारे ऊ अब बच्चा जन्माउनलाई भन्ने पनि मलाई पनि त्यस्तो मान्छेहरूले मसँगै डाइरेक्ट त भन्न सकेन, तर इन्डाइरेक्ट रूपमा चाहिँ मलाई पनि त्यसले के गरेर आएछ अनि त्यसपछि चाहिँ अब ऊ रेस्ट गरेर बच्चा पाउन लागेछ भन्ने जस्तो कुरा पनि भयो के। अब हाम्रो समाज परिवर्तन हुन जरुरी पनि छ होइन। अब अहिले अब यस्तै छ नेपाली समाज चाहिँ।
बिस्तारै हामी परिवर्तन पनि हुँदैछौँ, परिवर्तन हामीबाट नै सुरु गर्ने हो।
हो,
हजुर
जस्तै अब अहिले हजुर आइभीएफ गरेको मजाले आएर खुलस्त रूपमा भनिदिइसकेको छ नि, अब कतिजनालाई यो हजुरको कुरा सुनेर इन्करेजमेन्ट मिल्छ नि त।
हजुर हजुर,
आइभीएफ भनेको केही पनि होइन, जस्ट उपचार हो, यहाँ आएपछि उपचार गरेपछि सन्तान प्राप्ति छ भन्ने कुराहरू त हजुरबाटै हामीले समाजमा लिएर जाने हो,
हजुर,
हो,
होइन? अब त्यही समाजबाट हजुर शुभश्रीसम्म आउने क्रममा होइन, सामाजिक कुरा त आफ्नो ठाउँमा छ, अनि पारिवारिक सपोर्टको लागि चाहिँ सरबाट र सरको फ्यामिलीबाट चाहिँ कस्तो खालको सपोर्ट पाइछ हजुरले?
हामीलाई फ्यामिलीको पनि सपोर्टै थियो। अब ट्रिटमेन्ट गऱ्यो भने हुन्छ भनेर होइन, ल ट्रिटमेन्ट गर्न जाऊ।
सपोर्ट राम्रै थियो,
अब यस्तो हाम्रो परिवारले चाहिँ हामीलाई कहिले पनि त्यस्तो हाम्रो सन्तान भएन भनेर त्यस्तो कहिले पनि प्रेसर दिनु भएन,
ऊ चाहिँ भएन हामीलाई,
हजुर
जचाउनुपर्छ, उपचार गर्नुपर्छ। अब हाम्रो आमा बुवाहरू चाहिँ अलिकति अब पुरानो सोचको भएको भएर अलिकति धामी झाँक्रीपट्टि पनि झारफुक पनि गर्नुपर्छ भन्ने हुनुहुन्थ्यो होइन।
पुरानो सोचका मान्छे।
तर परिवारबाट चाहिँ हामीलाई उपचार गरे हुन्छ, उपचार गर भनेर एकदमै सपोर्ट थियो हामीलाई चाहिँ।
सपोर्ट थियो।
हजुर, गाउँ समाजले अलिकति उ भने पनि परिवारबाट चाहिँ हामीलाई सपोर्टै थियो। त्यस्तो परिवारमा कहिले पनि त्यस्तो नराम्रो हामीलाई त्यसको सन्तान भएन भनेर त्यस्तो नराम्रो कहिले तिरस्कार भएन मलाई परिवारबाट चाहिँ।
ठिक छ, पारिवारिक सपोर्ट त पाइहालिस्यो मजाले। सरले पनि भनिस्यो आफ्नो पुलिस फोर्सको जागिर हुँदाहुँदै म आफ्नो बाहिर सरुवा नगरिकन यहीँ बसेर हजुरलाई टाइम दिइस्यो। तर कहिलेकाहीँ हजुर त घरमा एक्लै भइसिन्थ्यो नि त, एक्लै हुँदाखेरि एक्लो मनले चाहिँ त्यो निसन्तानपनको जुन पिरियड थियो हाम्रो 17 वर्ष 16 वर्षसम्मको, त्यो बेलामा चाहिँ हजुरको मनमा उकुस मुकुस हुने कुराहरू चाहिँ के के थिए
हजुर, धेरै थियो। मलाई खासमा भन्यो भने चाहिँ मलाई घरमै आउनु मन लाग्ने थिएन है, घरमा बस्नै मन नलाग्ने।
है?
एक त उहाँ पनि हुनुहुन्थेन होइन, अनि दोस्रो अब मलाई त माइतीतिर यता अन्त कतै गयो भनेदेखि मलाई घरमै आउनु मन लाग्ने थिएन क्या। घरमा आयो भने एकदम उकुस मुकुस हुने, एक्लै बस्न मन लाग्ने, रुन मन लाग्ने, मलाई त्यस्तो हुन्थ्यो क्या। अब मेरो सन्तान छैन, मलाई मान्छेहरूले अब एकदम के के भन्ने सुनाउने होइन, अब तेरो सन्तान छैन यस्तो भन्ने, त्यस्तो भएको भएर नि म एकदम डिप्रेस हुन्थेँ क्या। मलाई घरै आउन मन लाग्थेन।
अनि कहाँबाट चाहिँ मैले उपचार गर्नुपर्छ भन्ने थट चाहिँ कहिलेदेखि आयो हजुरलाई?
उपचार गर्नुपर्छ भन्ने थट चाहिँ कसरी आयो भनेदेखि मलाई भन्दा पनि धेरै ठाउँमा पहिला पनि मैले आइयुआई पनि गरेको होइन।
हजुर। ए, आइयुआई पहिला गरिसकेको थियो हजुरले?
हजुर, मैले आइयुआई लगभग 5-6 चोटि नै गरेँ आइयुआई।
हजुर
हजुर, त्यो गरेँ अब, तर मेरो सक्सेस भएन।
हजुर।
पहिला पनि मैले ट्रिटमेन्टहरू धेरै गरेको, आइयुआई पनि गऱ्यौँ। हामी घर छोडेरै हामी रुम लिएर बस्यौँ होइन। अब हाम्रो यति हजुर,
त्यस्तो पनि अवस्था आयो।
आयो, हामी स्वयम्भूतिर बसेका थियौँ,
हामी यहीँ मेरो घर अब यहीँ भक्तपुरमै भएर पनि हामी उहाँको चाहिँ यता स्वयम्भूमा अफिस थियो, उहाँको अफिसनेरि नै गएर पनि अब ट्रिटमेन्ट गर्ने भनेर हामी त्यसरी पनि बस्यौँ। सङ्घर्षमा हामीले धेरै सङ्घर्ष गऱ्यौँ। हामीसँग त्यो ट्रिटमेन्ट गर्दा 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 होइन, हामीसँग त्यो हुन्छ नि खाने पैसा पनि हुन्थेन क्या, त्यस्तो समस्या पनि आयो हामीलाई। हामीले धेरै दुःख गऱ्यौँ। कहिलेकाहीँ त हामीसँग 100 रुपियाँ पैसा पनि हुन्थेन क्या। त्यो ट्रिटमेन्ट गर्दा गर्दा हामीले आइयुआई पनि धेरैचोटि गऱ्यौँ होइन। त्यति बेला अब यो आइभिएफ गर्ने भनेर चाहिँ त्यति बेला एकदमै महँगो थियो क्या, पैसा एकदमै धेरै लाग्थ्यो नि त, त्यति अब हामीले अफोर्ड गर्नै सकेनौँ क्या आइभिएफको लागि।
हजुर। यो आइभीएफ गर्ने सोच त हजुरको आजभन्दा 7-8 वर्ष अगाडिको थियो।
होइन, 7-8 वर्ष अगाडि आइयुआई गर्ने कि आइभिएफ गर्ने?
आइयुआई त हजुरले 7-8 वर्ष अगाडि नै गरिसक्यो।
होइन, आइयुआई त हामीले 14-15 लगभग 15 वर्ष अगाडि नै गरेको हो। त्यति बेला आइभिएफ पनि थियो, तर त्यो सक्सेस थिएन।
ए
जम्मा 30% अथवा 15देखि 30%सम्मको उसमा थियो, रेन्जमा थियो होइन।
हजुर हजुर।
त्यो भएको भएर अब भयो नै भने त ठिक छ, भएन भने त अब हामीले त्यत्रो पैसा त अब हामीसँग कहाँबाट आउँछ होइन।
हो नि, हो।
ट्रिटमेन्ट गर्दा गर्दा भनिहालेँ नि, मसँग हामीसँग पैसै थिएन क्या। मैले सुन पनि बेचेँ ट्रिटमेन्टको सिलसिलामा है, हामीले सुन पनि बेच्यौँ होइन, त्यसो गऱ्यौँ।
हामीले त्यस्तो पनि गऱ्यौँ।
तर त्यति बेला चाहिँ हामीले परिवारलाई भनेनौँ, हजुर, नभनिकनै हामीले उपचार गऱ्यौँ।
नभनिकनै उपचार गरिस्यो।
हामीले आइयुआई पनि कसैलाई नभनिकनै गऱ्यौँ। हामीले धेरै ट्रिटमेन्ट गऱ्यौँ परिवारमा कसैलाई नभनिकन। अब अहिले चाहिँ यो हामीले लास्ट आवरमा चाहिँ अब हामी त एउटा हामीलाई घरबाट पनि एडप्ट गर नै भन्ने सल्लाह थियो होइन। अनि मैले भने अब ट्रिटमेन्ट अब अहिले त धेरै अब यो आइभिएफ क्लिनिकहरू पनि धेरै खुल्यो, म धेरै ठाउँमा बुझ्न पनि गएँ।
हजुर। हो
अब यति कस्टसम्म चाहिँ हामीले अफोर्ड गर्न सक्छौँ भन्ने लागेर अब होइन, अब हामी आइभिएफै गर्ने। अब हामी सल्लाह गऱ्यौँ, हामी श्रीमान श्रीमती सल्लाह गऱ्यौँ, अब हामी आइभिएफ गरौँ एकचोटि। त्यसपछि पनि हामीले उपचार गरेर मैले बच्चा जन्माउँछु भने किन अर्काको चाहिँ एडप्ट गर्ने त?
हो नि, हो।
उपचार गरे त जे पनि सम्भव छ होइन। मैले आफ्नो सन्तान, मैले आफ्नो बच्चा जन्माउँछु भने चाहिँ अर्काको किन लिएर आउने भन्ने जस्तो कुरा भयो। त्यसपछि मलाई भाइ बहिनीहरूले पनि एकदमै सपोर्ट गरे क्या। भाइ बहिनीहरूले सपोर्ट गरेर ल जसरी भए पनि अब एउटा सन्तान, भाइ बहिनी मेरो दिदी हुनुहुन्छ, दिदीहरू सबैजनाले सपोर्ट गरेर अब अहिले यस्तो यस्तो जमाना आइसक्यो, यस्तो ट्रिटमेन्ट आइसक्यो होइन, र सबैको सल्लाह अनुसार सबैले मलाई हेल्प गरेर सहयोग गरेर होइन, मलाई पैसाको पनि केही दुःख भएन। त्यसपछि म शुभश्री आएँ। शुभश्री आएपछि मैले सबैजना टिमहरूसँग सल्लाह गरेँ। मेरो सन्तान हुन्छ भन्ने मलाई आश भयो सबैजनासँग सल्लाह गर्दाखेरि। त्यसपछि फाइनल्ली मेरो सन्तान पनि भयो। अहिले म एकदमै खुसी छु। हामी श्रीमान श्रीमती, हाम्रो घर परिवार एकदमै खुसी छ अहिले।
जुन तरिकाले हजुरले भनिसो आर्थिक अवस्था आजभन्दा 14-15 वर्ष अगाडि ट्रिटमेन्ट गर्दा गर्दा मसँग 100 रुपियाँ पनि पैसा हुँदैन थियो होइन।
हजुर
कहिलेकाहीँ लागेन यो ट्रिटमेन्ट छोडिदिइहालौँ जस्तो टाइपको कहिलेकाहीँ फिलिङ्स आयो कि आएन हजुरलाई?
छोडेँ नि मैले बिचमा त हामीसँग पैसै पनि भएन। अब अलिअलि त बचत त फेरि गर्नु पर्यो, किनभने कस्ट महँगो थियो होइन। त्यसको लागि आइयुआई नै गर्न पनि त्यति बेला एकचोटि गर्न नि लगभग 30-40 हजार जति लाग्थ्यो।
हो
अब उहाँको त्यही त हो, आर्मी पुलिसको तलब भने त धेरै हुन्थेन स्यालेरी त होइन।
हो हो,
त्यसपछि अनि अब हामीले अलिअलि बचत गर्दै अलिअलि भएको हाम्रो सुनहरू पनि भनिहालेँ मैले, त्यसरी बेच्दै जम्मा गर्दै अनि फेरि हामीले बिचमा त लगभग हामीले कति वर्ष त छोड्यौँ है,
बेच्दै, हजुर
छोड्यौँ।
हामीले 5-6 वर्ष छोड्यौँ हामीले।
त्यसपछि हामी आफै नर्मली हिसाबमा हिँड्यौँ, तर भित्रभित्र चाहिँ पीडा लिएर, तर हामी बाहिर चाहिँ खुसी नै भएर
हजुर,
मान्छेको अगाडि चाहिँ म त्यस्तो बच्चा नभए नि के हुन्छ र भन्ने त्यस्तो देखाउँथेँ क्या मान्छेलाई, मेरो सन्तान भएन भनेर म कहिले पनि अरूको अगाडि त्यो रुनी कराउनी त्यस्तो गर्ने थिइनँ म।
भित्रभित्र आफ्नै पीडा त थाहा छ। हो। अनि हामीले हजुरको एउटा पैसाको लागि हामीले पारिवारिकमा हामीले तनाव दिएनौँ।
हजुर हजुर,
पैसा हामीलाई छैन, हामीसँग छैन, ल्याओ यस्तो भनेर हामीले बुवा आमाहरूलाई यस्तो प्रेसर दिएनौँ हामीले। सकभर हामी बरु सुनै भए पनि बरु राखेर भए नि बेचेर भए पनि
घर परिवारमा हामीले कहिले पनि।
उपचार गरौँ।
ट्रिटमेन्टको लागि त्यसो गर्ने, हामीले पैसाको लागि चाहिँ प्रेसर दिएनौँ हामीले खासै घरमा चाहिँ।
हजुर। अनि त्यसपछि जुन अब आर्थिक अवस्था साँच्चै नै आइभीएफ खर्चिलो नै छ होइन?
हजुर
अब सामान्य हाम्रो सामान्य परिवारबाट आइभीएफ त खर्च गर्नै नसक्ने भन्ने पनि छैन। अहिले जुन बेलामा हजुर 15 वर्ष अगाडि होइसिन्थ्यो, अहिले त त्यहाँभन्दा पनि एडभान्स टेक्नोलोजीहरू आइरहेछ नि त।
हजुर,
अहिले त आइभीएफमा हजुरलाई यति बुझिसिन्छ हजुरहरू होइन? अब खर्च पनि जति मार्केटमा हजुरले सुनसिन्छ त्यो टाइपकै खर्चिलो छ।
हजुर। अब यो मार्केटमा चाहिँ अहिले यस्तो अब धेरै किसिमको हल्ला छ क्या, काहीँ
हजुर
ठाउँ पछि फरक होइन।
थोरै थोरै भनिदिने, त्यो चाहिने भन्दा पनि थोरै भनिदिने, अब त्यो मान्छेहरूलाई अब तान्नलाई फोकस गर्नलाई होला होइन।
हजुर,
अब काहीँ चाहिँ फेरि चाहिने भन्दा पनि एकदमै धेरै भन्ने, अब त्यो धेरै भन्नाले त्यस्तो धेरै हाई रेट पनि छैन होइन। अब आफ्नो समस्या हेरेर हुन्छ, कोहीलाई नर्मल्ली धेरै खर्च नलागी त्यत्तिकै हुन्छ। अब त्यो चाहिँ अब आफूमा हेरेर हुन्छ होइन। अब आफ्नो कस्तो किसिमको छ भित्र, अब आफ्नो अन्डाहरू कस्तो छ, हस्बेन्डको शुक्रकीटहरू कस्तो छ, अब त्यो हेरेर हुन्छ नि।
शुक्रकीटको अवस्था कस्तो छ?
सबैको यति नै कस्ट लाग्छ भन्ने चाहिँ हुँदैन, अब आफ्नो केस हेरेर हुन्छ त्यो चाहिँ।
हो, त्यही त, केस हेरेर खर्च लाग्छ। हजुरको पनि त्यही नै थियो, सबैजनाको ट्रिटमेन्ट प्रोटोकल एउटै हुँदै हुँदैन होइन?
हजुर
अब
हामीलाई त यस्तो हो, डाक्टर साहबबाट पनि हामीलाई त नहुने भन्ने उनै थिएन नि, हाम्रो शरीरबाटै हुन्छ भन्ने हामीलाई थाहा थियो होइन।
हो,
गाउँ समाजले पो अब अनेक भन्छन् होइन, त्यो गाउँ समाजको कुरो सुन्ने होइन, तर हामी दुईजना दम्पतिलाई थाहा थियो नि त ट्रिटमेन्ट गरेपछि हुन्छ, त्यो भगवान्ले कहिले चाहनुहुन्छ त्यो बेला अब हुन्छ होइन, तर हुन्छ भन्ने चाहिँ कन्फिडेन्स थियो।
हजुर हजुर, हो, त्यही भएर त हामीले भन्छौँ नि आइभीएफ निसन्तानपनको लागि वरदान नै हो भन्ने कारण पनि त्यही नै हो नि।
तर अब एउटा गाउँ समाजमा कस्तो छ भने आइभिएफलाई नराम्रो सेन्सले हेर्छन् होइन।
हजुर हजुर
तर यो म आज यो शुभश्रीको प्रोग्रामबाट चाहिँ म आज यहाँ क्लियर बनाइदिन्छु कि यो आइभिएफ भनेको नेचुरल पद्धति हो, त्यो मान्छेको एउटा सोचाइ फरक हो।
हजुर,
म यो प्रोग्राम मार्फतै भनिदिन्छु सबैलाई, यो नेचुरल पद्धति हो, यसलाई के अन्यथा नसोचे हुन्छ, यो आफ्नै शरीरबाट हुने हो, आफ्नै शरीरको अन्डाबाट चाहिँ यसलाई विकास गरेर चाहिँ हुने हो, यसलाई चाहिँ अन्यथा नसोचिदिने होला।
हो, हजुर,
म यो प्रोग्रामबाटै भनिदिन्छु म सबैलाई।
हो। होइन, आइभिएफमा ट्रिटमेन्ट गरेको भनेर कतिजना यहाँ हामी कहाँ पनि आइभिएफ गर्सिन्छ, अनि फाइल लिएर गइसिन्न कि उहाँहरूले घरमा फाइल किन नलाने भन्दाखेरि घरमा फ्यामिलीले देख्छ भनिसिन्छ होइन।
हजुर
अब त्यो जमाना हजुर जुन उपचार गर्ने जमाना त झन् अझै गाह्रो थियो नि त,
हजुर
हजुर,
मम्मी बुवाले बुझ्दैन थियो, समाजले बुझ्दैन थियो, र त त्यहाँबाट हजुरहरू उठेर आएर ट्रिटमेन्ट गर्ने स्टेजसम्म आइस्यो भने होइन, अबको समाजले बुझ्न पर्ने कुरा भनेको चाहिँ निसन्तानपनको उपचार सम्भव छ। निसन्तानपन भनेको एउटा सामान्य समस्या हो जहाँ महिलाको अन्डालाई ल्याबमा निकालेर पुरुषको शुक्रकीट निकालेर फेरि उहाँकै पाठेघरमा राख्ने पद्धति नै त आइभीएफ हो नि होइन?
समस्या हो,
यही हामीले गरे यही त पद्धति हो नि।
यसलाई अन्यथा लिनुपर्ने कुरै छैन।
हजुर, यही हो। तर अब मान्छेहरूले चाहिँ आफ्नै होइन यो अर्काको चाहिँ राखेर हुन्छ भन्ने सोच छ के।
हो होइन, सोसियल मिडियामा हामी आफै पनि कमेन्टहरू पढिरहेको हुन्छौँ नि होइन?
हजुर हजुर हजुर
अनि कसको बच्चा हो भन्ने टाइपको कमेन्टहरू आउँदाखेरि दुःख लाग्छ यो कुराहरू
हो,
हजुर हजुर,
होइन? जस्तै सन्तान नहुनेलाई सन्तान प्राप्त गर्नु नै सबै कुरा ठुलो कुरा हो नि त होइन?
हो नि।
ठुलो कुरा हो नि।
हजुर
अनि जसलाई अघि हजुरले भने जस्तै पैसाले मापन नै गर्न सकिँदैन होइन?
हो, अझ त्योभन्दा नि एडप्ट गर्नु र यो आफ्नो शरीरबाट चाहिँ पाउनुमा धेरै आकाश पातालको फरक हो नि त्यो चाहिँ।
हो, त्यही त। अनि अहिले छोरी, अब आज त छोरी लिएर आइसकेको छ, 2 वर्षको छोरी बनाएर आइसकेको छ।
हजुर,
पहिलाको जुन भन्दा त अहिलेको लाइफ जोड्ने कसरी अगाडि बढाउँदै होइसिन्छ हजुरले?
हाम्रो अब पहिलाको भन्दा त अहिले त धेरै नै हाम्रो लाइफ नै चेन्ज भइसक्यो अहिले त।
100% नै। अब हाम्रो घरमा बत्ती गइरहेको थियो, अँध्यारो थियो, अब अहिले यो छोरी जन्मेपछि हामीलाई हाम्रो घर उज्यालो भएको छ क्या,
हजुर, सरको रिटायर लाइफ त यतिकै बितिरहेको छ, छोरीसँग सर छोरी जन्मिनु सर रिटायर हुनु होइन, एकैचोटि भइरहेछ, छोरीले पनि राम्रो एकदम धेरै बाबाको टाइम पाइरहेछिन् होइन?
यतिकै बितिरहेको छ अहिले त। हो,
बाबासँगै हो धेरै खुसी हुने छोरी पनि
मैसँग हुन्थ्यो होइन। जब मैले खास खान पाउँथेँ, अझ म 10 वर्ष खान पाउँथेँ,
मसँग भन्दा पनि।
ए हजुर
तर मैले यो छोरीको कारणले छोडेँ। मलाई त्यो छोरीको याद आइरहने भएर चाहिँ अब पेन्सन भइहाल्यो, त्यस हिसाबले मैले त्यो छोरीकै कारणले चाहिँ छोडिदिएँ।
हजुर,
अब मैले घरमा जे गरे भए नि आदि आइहाल्छ, केही गरौँला भने।
हो त्यही त, यही चिजलाई मैले अहिले फेरि पनि अघि पनि मैले जोडेको थिएँ होइन।
हजुर
सुख भनेको चाहिँ के रहेछ त भन्न, जस्तो अब हजुरले आफ्नो बाबावाला पितृत्व सुख पाउनको लागि त आफ्नो जबलाई नै क्विट गरेर छोरीसँग टाइम स्पेन्ड बिताइरहेको छ नि त।
हजुर,
भनेपछि सन्तान प्राप्ति गर्नु भनेको चाहिँ पैसाले किन्न सकिने सुख नै होइन नि।
होइन होइन, त्यो यो चाहिँ बिल्कुलै होइन, चाहिँ
पैसा भएर पनि अब हामी खुसी थिएनौँ नि त पहिला।
थिएन,
पैसाले सबै थोक किन्न पाइँदैन, पैसा चाहिन्छ पनि होइन, तर पैसाले सबै थोक किन्न पाइँदैन। अहिले जति हामी खुसी छौँ नि, पहिला हामी त्यति खुसी थिएनौँ। पैसा थियो तर खुसी थिएन। अहिले अब हामीसँग पैसा छैन तर हामी एकदम खुसी छौँ।
समाजमा छोरी लिएर हिँड्न पाइसकेको छैन।
समाजमा छोरी लिएर भनिहालेँ नि मैले, समाजले हेर्ने दृष्टिकोणै पहिला र अहिलेमा धेरै फरक छ।
हिँड्न पाइएको छ एकदम। हो
हो हो, यही चिज नै हजुरहरूले बुझाउनु पर्यो। जस्तै कतिजना त आइभीएफमा आउनै मान्नुहुन्न होइन, ए त्यहाँ जाने बित्तिकै अर्काको बच्चा हालिदिन्छ होइन, यही नै शब्द छ कि आइभीएफमा जानु नै हुँदैन, आइभीएफ भनेको अर्काको बच्चा हो होइन, त्यो त होइन नि त होइन।
हजुर हजुर।
जस्तै एउटा फिमेललाई 15 दिन इन्जेक्सन लाएर अन्डा निकालेर शुक्रकिट मिलाएर बच्चा बनाएर फेरि पाठेघरमै राख्ने हो होइन।
हो,
जस्तै अब हजुर यहाँसम्म आउँदाखेरि, यहाँसम्म आउने क्रममा जुन 15 वर्ष पछाडि ब्याक हामी 15 वर्ष अगाडि जाँदाखेरि त्यो 15 वर्षको पिरियडमा चाहिँ आइभीएफ गर्नको लागि भनेर हजुरले आफूलाई कस्तो कस्तो रूपमा प्रिपेयर गर्नु परेको थियो?
आइभीएफ गर्न अब मैले धेरै सङ्घर्ष गरेँ। त्यति बेला पनि मैले आइयुआई गर्दाखेरि पनि धेरै पीडा भयो मलाई, कति ब्लिडिङ भएर म उठ्नै सकिनँ है, कति गाह्रो हुन्थ्यो कि त्यति बेला पनि मलाई।
हजुर,
तर पनि बसेन। अब म महिना अब पिरियड हुने बेला जब हुँदै जान्छ नि तब बस्छ कि भन्ने धेरै आश लाग्थ्यो कि मलाई त्यति बेला आइयुआई गर्दा पनि। तर अब फेरि महिना पुग्दै गयो अनि ठ्याक्क पिरियड हुन्थ्यो क्या। अनि त्यति बेला म कति रुन्थेँ क्या, एक्लै कति रुन्थेँ है।
त्यति बेला चाहिँ हामीलाई पीडा हुन्थ्यो कि
अब उहाँ पनि अनि एकदम पीडा हुन्थ्यो क्या, अब म त मिन्स भएँ भन्दाखेरि उहाँ पनि रुने, हामी दुवैजना बुढाबुढी नै रुन्थ्यौँ क्या। त्यति बेला कस्तो पीडा हुन्थ्यो क्या, अब योचोटि त आइयुआई गऱ्यो मेरो सक्सेस हुन्छ कि भन्ने हुन्थ्यो होइन। अनि ठ्याक्कै महिना पुगेपछि फेरि त्यति बेला महिना कट्थ्यो के, 9 दिन 10 दिन कटेपछि अनि कतिचोटि त हजुर आशा, धेरै आशा हुन्थ्यो नि।
आशा हुन्थ्यो
अनि त्यति बेला चाहिँ अब हामीले त्यो किट लिएर आएर पनि चेक गर्थ्यौँ, अनि त्यस गर्दा नेगेटिभै आउँथ्यो क्या। अनि कति रुन्थेँ क्या म, अनि उहाँ पनि, हामी दुवैजना बुढाबुढी त्यति बेला चाहिँ अनि हामी एकदमै धेरै पीडा हुन्थ्यो हामीलाई। मैले धेरै ट्रिटमेन्ट गरेँ, मान्छेले आइभीएफ गर्न सजिलो छ त्यहाँ गई अब त्यो राखी भनेर हुन्छ नि, अब हामीलाई पनि त गाह्रो हुन्छ नि, अन्डा निकाल्ने बेलामा त्यस्तै गाह्रो हुन्छ होइन, इन्जेक्सनहरू लाउने बेलामा गाह्रो हुन्छ।
हो नि, हो
गाह्रै मैले एकदमै आफ्नो शरीर पनि सिद्धाएर होइन, एकदम गाह्रै गरेर अब अहिले चाहिँ आइभीएफ, त्यो आइभीएफ गर्ने फेजसम्म पुगेँ। धेरै ट्रिटमेन्ट गरियो, आइभीएफ गर्दा नि धेरै गाह्रो भयो, धेरै थरीको जाँच गरियो, सबै राम्रो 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 हुँदै गयो, सबै पोजिटिभ आउँदै गयो। अनि अहिले अब आइभीएफ गऱ्यौँ, नानी पनि अब सक्सेस भयो।
होइन। हामीलाई पनि पहिला त्यस्तै लाग्थ्यो कि आइभीएफ भने के हो कसो हो भन्ने चाहिँ कौतूहल त लाग्थ्यो होइन।
यो हामीलाई पनि त्यस्तै हुन्थ्यो।
तर हामी यहाँ शुभश्रीमा आएपछि थाहा भयो कि आइभीएफ भनेको एउटा नेचुरल पद्धति रहेछ।
हो हो हजुर,
त्यो मान्छेको एउटा त्यो हेर्ने दृष्टिकोण मात्रै, त्यो सोच्ने दृष्टिकोण मात्रै फरक रहेछ, तर आइभीएफ भनेको एकदम नेचुरल पद्धति रहेछ। आफ्नै शरीरको अन्डाहरू झिकेर त्यसैलाई चाहिँ भ्रूणमा राखेर ल्याबमा उ गरेर त्यो राख्ने रहेछ।
ल्याबमा बच्चा बनाउने हो
त्यो खास
त्यो नबुझ्ने मान्छेले हो। अब अहिले त धेरै मान्छेहरूले त पहिला अब आफ्नो करियरलाई फोकस गरेर पहिल्यै अन्डाहरू निकालेर राखेर पनि होइन, पछि बच्चा जन्माउनुको लागि अहिले त त्यस्तो पनि आइसक्यो नि त।
यो समाजलाई बुझाउनु जरुरी छ क्या यो कुरो चाहिँ। यो समाजले चाहिँ अलि
अब हामीलाई चाहिँ ट्रिटमेन्ट गर्दा गर्दा धेरै कुरा थाहा भइसक्यो क्या।
हो,
अब यो समाजले नबुझ्ने, मान्छेहरूले नबुझ्ने भएर मात्रै हो, नत्र भनेदेखि त अब पहिले अब बुझ्ने मान्छेहरूले त अहिले धेरै मान्छेहरूले त अब यो आफ्नो करियरको लागि आइभीएफ गर्न थालिसक्यो एकैचोटि।
एक फ्रिजिङ गर्न थालिसक्नु भयो।
हजुर, एक
हाम्रो नेपाली समाजमा विवाह गरेको 2-3 वर्ष पुग्दा नपुग्दै बच्चा भएन भने, बेबी भएन भने दोस्रो बिहा गर्नुपर्छ होइन, अब सन्तान प्राप्तिको लागि दोस्रो बिहा गर्नुपर्छ भन्ने टाइपको कुराहरू हजुरको फ्यामिलीबाट केही आयो त्यस्तो कुराहरू त्यो बेलामा?
त्यस्तो प्रेसर त मेरो फ्यामिलीबाट आएन, तर साथ सपोर्टै मिल्यो मेरो फ्यामिलीबाट चाहिँ।
हजुर।
उपचार गर सम्भव हुन्छ होला, धामी झाँक्री अब यो दुनियाँ आयो आउनु चाहिँ होइन। अब हामी चाहिँ अब भौतारिएको मान्छे भएर हामी जसले जहाँ जे भन्यो हामी चाहिँ धामी झाँक्रीतिर पनि गइयो, अब यस्तै हस्पिटलतिर पनि गइयो, ट्रिटमेन्टहरू धेरै गरियो। तर त्यस्तो फ्यामिलीबाट त्यस्तो हामीलाई अर्को बिहे गर्नुपर्छ, तेरो अर्को बिहे गरिदिउँ, यस्तो प्रेसर कहिले पनि आएन।
किनभने हामी दम्पति बिच एकदम अन्डरस्ट्यान्डिङ थियो कि, हामी दम्पतिबाट चाहिँ अन्डरस्ट्यान्डिङ थियो, घरबाट त्यस्तो प्रेसर आएन,
हो, एक न एक दिन उपचार गर्यो भने सम्भव छ भन्ने टाइपको थट थियो।
सम्भव छ भनेर हामीले पनि त्यो घरको परिवारलाई पनि बुझाइरहेको थियौँ, त्यो भएर पनि होला प्रेसर नआएको।
हजुर।
हामीले चाहिँ हुन्छ।
तर अहिले चाहिँ कतिजना यहाँ पनि आइसिन्छ।
हजुर
यहाँ आउने क्रममा चाहिँ के गर्छिन्छ भने पहिला सुरुमा चाहिँ आफू 2-4 वर्ष ट्राई गर्ने, नेचुरली ट्राई गर्ने, अनि बेबी भएन भनेर उपचार नगरिकनै दोस्रो विवाह गर्ने, तेस्रो विवाह पनि गर्ने, अनि जब तेस्रो विवाहसम्म पुग्दाखेरि पनि बच्चा भएन भने चाहिँ बल्ल आफूले टेस्ट गर्न जाने, यो पनि हामीले देखेको छौँ होइन। भनेपछि हाम्रो नेपाली समाज त अझै पनि पुरुष प्रधान समाज नै रहेछ नि त, होइन सर?
हजुर हजुर हो,
अनि उपचार गर्नलाई महिला पुरुष दुवैजना आउनुपर्छ नि है। हजुर यसलाई कसरी बुझिन्छ?
यो त एकदमै आउनु पर्यो नि। अब अहिले पहिला पहिला पो अब रूढिवादी समाज थियो, बच्चा भएन भने महिलालाई नै प्रेसर दिने, महिलालाई नै टर्चर दिने थियो। अब अहिले अधिकांश मान्छेहरू कतिपय उसमा चाहिँ पुरुषहरूबाट पनि धेरै कमजोरी भएको देखिन्छ।
महिला पुरुष दुवैजनामा उत्तिकै रोल हुन्छ।
पुरुष महिला पुरुष दुवैजनामा हुन्छ होइन, तर पुरुषबाट पनि नहुने नै भन्ने हुँदैन, महिलाबाट पनि नहुने नै भन्ने हुँदैन, तर ट्रिटमेन्ट गऱ्यो भने हुने सम्भव हुन्छ।
हजुर।
त त्यो चाहिँ हाम्रो पनि त्यस्तै भयो। हाम्रो पनि अब दुवैजनामा अन्डरस्ट्यान्डिङ थियो, त्यस्तो नहुने भन्ने हामी दुवैबाट थिएन।
म्यामको केसेसमा चाहिँ यतिका लामो जोर्नी थियो नि त, अब सरकै कुरालाई यता लिएर आएँ मैले।
हजुर
यतिका लामो जोर्नीमा जस्तै एउटा महिलाले भोग्नुपर्ने पीडा त अलिक अर्कै टाइपको हुन्छ जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर।
हामी फोकस्ड हुन्छौँ नि त, अनि सानो सानो कुराहरूले पनि हामीलाई चित्त दुखिरहेको हुन्छ होइन? कहिलेकाहीँ लागेन हजुरलाई अर्को बिहे अर्को गराइदिइहालौँ भन्ने टाइपको फिल आयो कि आएन कहिले?
मलाई आफैलाई चाहिँ त्यस्तो कहिले पनि आएन, किनभने हामी बुढाबुढी एकदमै अन्डरस्ट्यान्डिङ थियो हामी दुईजनामा चाहिँ।
हो। हजुर
त्यो भएको भएर नि हामी चाहिँ ट्रिटमेन्ट नै गर्ने हो, बच्चा चाहिँ जसरी पनि जन्माउने नै हो भन्ने थियो क्या हाम्रो।
हजुर।
त्यसै त्यो भएको कारणले मलाई आफ्नो हस्बेन्डको अर्को दोस्रो बिहे गरिदिउँ त्यस्तो चाहिँ कहिले पनि आएन होइन।
त्यो मबाट पनि उसलाई प्रेसर गएन, ऊबाट पनि मलाई त्यस्तो प्रेसरै आएन।
हामी दुईजनामा अन्डरस्ट्यान्डिङ
हामी अन्डरस्ट्यान्डिङमा थियौँ होइन, हामी दुवैको उसबाट हुन्छ भन्ने थियो हामीलाई डक्टरले, तर कहिले हुन्छ किन भएन भन्ने मात्र कुरो आएको थियो। ट्रिटमेन्टबाट हुन्छ भन्ने हामीलाई चाहिँ आश चाहिँ थियो,
आशालाई जीवित राख्यो भने सफलता पनि प्राप्त गर्न सकिन्छ।
प्राप्त गरिन्छ। हामी चाहिँ आशामा जीवितै रह्यौँ। अहिले 17 वर्षसम्म हामी आशामा जीवितै रह्यौँ, तर उपचार पनि सम्भव भयो।
ओ, उपचार पनि सम्भव भयो।
जसरी पनि हामी चाहिँ उपचार गर्ने हो, आफ्नै सन्तान चाहिँ एउटा जन्माउने हो भन्ने थियो।
जन्माउने हो, हाम्रो त्यो थियो।
तर समाजमा चाहिँ पुरुष प्रधान, अब हाम्रो यो समाजमा केटा मान्छेलाई भन्दा अब मलाई नै पनि अब उहाँको चाहिँ अब हामी बच्चा भएन भन्दा नहुँदाखेरि पनि किन तिमीहरूको चाहिँ अहिलेसम्म बच्चा भएन भनेर उहाँलाई भन्दा पनि धेरै क्वेसन्स चाहिँ मलाई आउँथ्यो क्या, किन बच्चा नपाउने तिमीहरू, एउटा बच्चा पाउनु पर्दैन भनेर।
हो हो।
अब हुन्छ नि हाम्रो समाजमा बुढाबुढीहरू अब किन नपाएको अहिलेसम्म भनेर उहाँलाई भन्दा पनि क्वेसन चाहिँ मलाई धेरै आउँथ्यो क्या। अब हो न हो, अब केटी मान्छेबाटै नभएको भन्ने चाहिँ यो समाजमा ऊ हुने भएर अब जसले पनि मलाई सोध्थ्यो क्या, किन बच्चा नजन्माएको, एउटा बच्चा पाउनु पर्दैन भनेर जसले पनि मलाई प्रेसर दिने क्या, त्यस्तो सोध्थे होइन। तर अब हामीले चाहिँ अब जन्माउने अब अरूलाई केही म खास त्यस्तो एन्सरै दिन्थिनँ क्या अरूको अगाडि।
हजुर,
अब हामी खासमा त्यस्तो दुखित पनि कहिले हुने थिएनौँ, हामी आफूले गर्ने ट्रिटमेन्ट गरिरहेका थियौँ।
समाज अब यस्तो हो, अब समाज भने त एउटा सुखमा चाहिँ जलन हुने, दुःखमा हाँस्ने त हो समाज त होइन।
हो नि, हो।
या समाजको हामीलाई चाहिँ खासै पर्वाह थिएन। हामीलाई भन्ने हो भने समाजतिर हामीले उनी समाजले जे भने पनि हामी आफ्नो बुढाबुढीमा अन्डरस्ट्यान्डिङ भएपछि त्यो समाज बढाउँदै जाने, हामी त्यो
अन्डरस्ट्यान्डिङ लेभललाई चाहिँ बढाउँदै जानु पर्यो होइन?
हजुर हजुर।
आशालाई जीवित राख्नु पर्यो, अनि उपचार गरेपछि हाम्रो हुन उपचार त सम्भव छँदै नै छ होइन?
बढाउँदै गयौँ कि आस्थालाई जीवित राख्दै सम्भव छ भन्ने कुरा हामीलाई कन्फिडेन्स थियो।
उपचार गरे के सम्भव हुँदैन भनौँ न, हामीले पनि त यत्रो वर्ष त
हो
हो,
हो नि, हो।
सङ्घर्ष गरे हो नि होइन। अब अहिले यत्रो 17 वर्षसम्म हामीले कुनै दिन पनि हार खाएनौँ, हामी जसरी पनि ट्रिटमेन्ट गर्ने हो। अब हाम्रो हुँदैन पनि भन्नुभएको थिएन डक्टर साहबले होइन, ट्रिटमेन्ट गर्दै जानुपर्छ, अब हुन्छ नै भन्नुभएको थियो। अब ट्रिटमेन्ट गर्ने बित्तिकै भएन भनेर हामीले हार चाहिँ कहिले पनि खाएनौँ क्या, अब गर्न छोडेनौँ हामीले।
असम्भव असम्भव भन्ने कुरो चाहिँ केही पनि रहेनछ भन्ने कुरो चाहिँ थाहा भयो क्या हामीलाई पनि।
अब आइभीएफको जोर्नी त कहिलेकाहीँ लामो पनि हुन्छ नि त, जस्तै हजुरकै जोर्नी पनि लामै नै थियो होला होइन?
हजुर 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 हजुर
अब कसै कसैको केसमा आइभीएफ 3 महिनामै सफल हुन्छ होइन, कसैको 5 मन्थ्स लाग्न सक्छ, कसैको 1 इयर पनि पुग्न सक्छ। त्यो चाहिँ केसेस हेरेर अलिकति टाइम लाग्न सक्छ। जोर्नी अवश्य लामो भयो भने पनि पोसिबल चाहिँ छ उपचार।
हजुर। यसमा चाहिँ अब कस्तो हुन्छ भने हाम्रो पनि अब त्यो आफ्नो केसेस हेरेर हुन्छ होइन।
हजुर
अब मेरो पनि अब केस त्यस्तै भएको भएर मेरो अब पहिला पनि मैले अब धेरैचोटि आइयुआई पनि गरेँ होइन, अब सक्सेस भएन, अब त्यही पनि अब हुँदैन।
हजुर।
मलाई चाहिँ अब ट्रिटमेन्ट गर्दा गर्दा थाहा पनि थियो कि अब एकैचोटिमा हुँदैन भन्ने पनि थियो, तर मेरो अब एकैचोटिमा सक्सेस पनि भयो। अब ट्रिटमेन्ट गर्दै जाँदा अब यो भएन भनेर हार खानु चाहिँ हुँदैन। अब कोहीको अब आफ्नो केस हेरेर कोहीको अब एगै राम्रो भइसकेको हुँदैन, एक निकालिदिएर फेरि त्यो फर्टिलाइज भएन भने फेरि अब नेक्स्ट टाइम अर्कोचोटि पनि गर्नु पर्यो होइन।
हो
अब कोहीको केटा मान्छेकोबाटै पनि प्रब्लम, शुक्रकिट राम्रो भएन भने औषधिहरू खानु पर्यो होइन। अब एकैचोटिमा हुन्छ भन्ने हुँदैन।
हो
अब अहिले त नयाँ टेसा विधि पनि आएको छ, आफ्नो अब त्यो भित्र भएकोहरूलाई बाहिर निकाल्यो, त्यो पनि टाइम लाग्यो होइन। अब त्यसरी हार चाहिँ खानु हुँदैन क्या।
हजुर
अब मेरो भएन म गर्दिनँ भन्नु चाहिँ हुँदैन, किनभने मैले त यत्रो 17 वर्षसम्म फेस गरेँ हो नि त। अब भए अब मेरो पनि लगभग मलाई पनि लाग्यो 8-9 महिना जस्तै लाग्यो होइन।
हजुर
त्यसपछि सक्सेस भयो। अब गर्दै जाँदाखेरि अब मेरो एगको क्वालिटीहरू पनि राम्रो भयो, उहाँको शुक्रकिटहरू पनि सबै राम्रो भएर अब हामीले चाहिँ ट्रिटमेन्ट गऱ्यौँ, औषधिहरू खायौँ, पछि अब राम्रो भयो। अब हाम्रो अब त्यो हार चाहिँ खाइहाल्नु हुँदैन केही कुरामा पनि।
हजुर हो
कोहीको अब धेरै समय लाग्छ, कोहीको थोरै समय लाग्छ भन्ने हो। अब मेरो भएन भनेर निराश भएर ट्रिटमेन्ट छाड्नु चाहिँ हुँदैन। कोहीको अब आइभीएफ एकैचोटिमा सक्सेस हुन्छ भन्ने पनि हुँदैन होइन। मसँगै आउनुभएको मेरो साथीहरूको पनि एकचोटिमा नभएर दोस्रोचोटिमा सक्सेस भएको छ। अब एकचोटि भएन म गर्दिनँ भनेर चाहिँ त्यसरी चाहिँ हार खानु चाहिँ नहुँदो रहेछ।
हो।
अब हामीले अनुभव गरेको कुरामा मेरो साथी, मसँगै आउने साथीको पनि पहिलोचोटि नभएर दोस्रोचोटिमा उहाँको चाहिँ ट्विन्स भयो, मेरो एउटा नानी भयो। अब त्यसरी एकैचोटिमा हार खानु चाहिँ हुँदैन।
ए ओके। अब म सरतिर आउन चाहेँ। हाम्रो यो पुरुष प्रधान समाजमा अहिले पनि अहिलेको लागि नै कुरा गरौँ हामीले होइन। म मेरो वाइफलाई पठाइदिँदै गर्छु म्याम, मेरो वाइफको उपचार गर्दै गर्नुहोस्, म चाहिँ अलिक पछि आउँछु भनिन्छ उहाँहरूले होइन। किन आइभीएफमा उपचारको क्रममा त श्रीमान श्रीमती दुवैजना आउनुपर्छ नि होइन र?
यसमा जसको पनि समस्या हुनसक्छ, बुढाबुढीमा जसको पनि समस्या हुनसक्छ, केटा मान्छेको पनि शुक्रकीटको कमीले गर्दा पनि त्यस्तो हुनसक्छ।
हजुर हजुर
त्यसको लागि त ट्रिटमेन्ट सम्भव छ नि त, मेडिसिनहरू युज गरेर त्यसलाई शुक्रकीटहरूलाई बढाएर त्यसपछि प्लानिङ सक्सेस बनाउनलाई त्यो त सम्भव छ नि त।
हजुर हो हो
त्यसको लागि चाहिँ म अझ पनि के भन्छु भने चेकअप गर्न जाँदाखेरि बुढाबुढी सँगै जानुपर्ने हुन्छ, किनभने जसको पनि खराबी हुनसक्छ।
हजुर हजुर
खराबी भने नहुने भन्ने पनि सम्भव हुँदैन, तर अलिकति कम त्यसलाई मेडिसिन युज गरेर अलिकति चाहिँ बढाएर सम्भव हुनसक्छ। त्यही भएर चाहिँ म यो पोडकास्ट माध्यमबाटै भन्छु कि चेकअप गर्न जाँदाखेरि चाहिँ बुढाबुढी नै जानुपर्ने हुन्छ।
जानुपर्छ। श्रीमान श्रीमती दुवैजनाको बेसलाइन गरिसकेपछि डक्टरहरूले बल्ल उपचार प्लान बनाउनुहुन्छ हजुरको लागि
हजुर, उपचार बनाउनु। हजुर
हजुर हजुर, एक्लै गएर त्यस्तो अब बुढीकोबाट मात्रै हुँदैन, श्रीमतीकोबाट मात्रै हुँदैन भनेर श्रीमतीलाई मात्रै पठाएर अब आफू चाहिँ घर बसेर त झन् सम्भवै हुँदैन होइन।
होइन?
त्यही भएर दुवैजनामा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, दुवैजना जानु पऱ्यो।
हो नि,
दुवैजनाको कमजोरी पनि हुनसक्छ, नहुन पनि सक्छ। अब पहिला ट्रिटमेन्ट त गर्न त जानु पऱ्यो नि पहिला होइन।
हो श्रीमान श्रीमती दुवैजना उत्तिकै रोल हुन्छ होइन।
अब हजुर हजुर
सरतिरै क्वेसन मेरो अलिकति छ, किनभने यो अलिक मेल रिलेटेड क्वेसन नै भयो। हामी अहिले पनि यही समाजमा छौँ सर होइन, किनभने भर्खरै भर्खरै 1-2 वर्ष अगाडिकै कुराहरू हो नि। एकजना सरले चाहिँ आफ्नो पहिलो श्रीमतीबाट बच्चा भएन होइन, 11 वर्षसम्म बच्चा भएन। अनि उहाँहरू अलिकति ग्रामीण एरियाको होइसिन्थ्यो। अनि आफ्नै जेठी श्रीमतीबाट बच्चा भएन मबाट भनेर आफू पीडित भएर उहाँले कोही आफन्ती पर्नेलाई नै बिहे गराइदिन्थ्यो भनेपछि उहाँले दोस्रो श्रीमती बिहे गरिस्यो। त्यतिन्जेलसम्म न जेठी श्रीमती उपचार गर्न क्लिनिक अथवा आइभीएफ सेन्टरसम्म या इन्फर्टिलिटी सेन्टरसम्म आइपुगिस्यो। अब दोस्रो श्रीमती बिहे गर्दाखेरि पनि 7-8 वर्षसम्म बच्चा भएन उहाँहरूको, फेरि दोस्रो श्रीमतीबाट दुवैजनाबाट। त्यसपछि मात्रै उहाँहरू उपचारमा आउनुभयो। आउँदाखेरि थाहा भयो कि आफैमा समस्या रहेछ होइन। यसलाई हजुरबाट केही
त्यो चाहिँ यस्तो हो। त्यही भएर त मैले अघि पनि एकचोटि भने, बुढाबुढीमा अन्डरस्ट्यान्डिङ नभएको कारणले गर्दा त्यो त्यस्तो सम्भव भयो। त्यो कुरो आयो एक त। अनि कस्तो अर्को कुरो कस्तो भने घर परिवारको प्रेसरलाई केटा मान्छेले घर परिवारको प्रेसरलाई उसले त्यही अनुसार ऊ फलो गर्यो उसले।
हो नि म्याम। अनि यो केसमा त अब हामी फिमेलहरू त जस्तै त्यो जेठी श्रीमतीलाई कति धेरै पीडा भयो होला त्यो बेलामा होइन, उपचार गर्न जेठी श्रीमती नै लिएर इन्फर्टिलिटी सेन्टरहरूमा आउनुभएको थियो भने त्यो बेलामा त जेठी श्रीमतीबाटै बच्चा हुने चान्सेस त थियो नि त, त्यति नै आएको थियो नि त होइन।
हजुर हजुर हजुर
तर त्यो अवस्थामा उहाँले सेकेन्डबाट पनि बच्चा नभइसकेपछि मात्रै उहाँहरू आइभीएफ सेन्टरमा या इन्फर्टिलिटी सेन्टरमा पुग्दाखेरि आफूमै समस्या भएको थाहा पाइस्यो होइन।
हजुर।
अब यसलाई चाहिँ त्यो अवस्थामा त्यो समाजले हेर्ने दृष्टिकोणलाई यो सिनारीलाई परिभाषित गर्ने कि आफूले आफूलाई जज गर्ने?
अब त्यो बेलामा चाहिँ खासमा बुढाबुढीमा अन्डरस्ट्यान्डिङ भएर दुवैजनालाई जचाएर होइन, यो फर्टिलिटी सेन्टरमै गएर जचाएर गर्नु पर्ने थियो।
हजुर।
अब पहिला पहिलाको समाज, अहिलेको समाज पनि कस्तो छ भने केटी मान्छेलाई मात्रै दोष दिने, केटा मान्छे चाहिँ आफू लाज मानेर बस्ने होइन, जचाउन नजाने। अब यो केटीकै श्रीमतीकै मात्रै गल्ती हो, श्रीमतीकै मात्रै सन्तान छैन, उसबाटै नभएको हो भन्ने जस्तो केटा मान्छेमा पनि त्यस्तो सोच आउँछ क्या। अब अहिले अब यही हामी भनौँ न, अब हामी त यही अब भ्यालीभित्रै बसेको जे भए पनि अब पढे लेखेकै समाजमा छौँ र त त्यस्तो छ भने अब गाउँतिरको मान्छेलाई चाहिँ केटी मान्छेबाटै नभएको, केटा मान्छेको त केही कमी कमजोरी नै हुँदैन भन्ने हुन्छ क्या।
आउँछ।
अब उसलाई केटा मान्छेलाई नि अब परिवारको प्रेसर नै हुन्छ, अर्को बिहे गर अर्को बिहे गर भन्ने होइन।
हजुर,
अब दुईजना नै अब मिलेर अब जचाउन अब फर्टिलिटी सेन्टर गएर जचाउनु पर्छ। अब जचायो भने चाहिँ असम्भव कुरा केही पनि छैन क्या।
हो, त्यही त।
अब
अहिले पनि कतिजना होइसिन्छ इन्फर्टिलिटी सेन्टरमा उपचार गर्न नआइकन कति वर्षौँसम्म चाहिँ धामी झाँक्री गर्सिन्छ, आफ्नो नजिकैको औषधि पसलबाट औषधि किनेर खाएर वर्षौँ बिताइसिन्छ नि त।
हजुर
जति त्यतिन्जेलसम्म उहाँहरूको बिहे गरेको 20 वर्ष, 21 वर्ष, 22 वर्ष, कति पनि वर्ष बितिसकेका हुन्छ।
हजुर
जबकि फर्टिलिटी प्रिजर्भेसनका कुराहरू आउँछन्, जस्तै एगको क्वालिटी डिक्रिज भइसकेका हुन्छ, शुक्राणुको क्वालिटी डिक्रिज भइसकेको हुन्छ होइन। अहिलेसम्म इन्फर्टिलिटी सेन्टरमा आउने क्रम त्यति धेरै चाहिँ छैन होइन।
हजुर हजुर
अब हजुरहरू त्यही समाजबाट आइसकेको, हामी पनि त्यही समाजमा बस्छौँ होइन।
हजुर।
अब सामाजिक रूपान्तर चाहिँ कसरी ल्याउन सकिन्छ त हामीले?
अब त्यो हो नि, म आफै पनि होइन, अब पहिला कति ठाउँमा अब यो धामी झाँक्री बठामा पनि गएँ होइन। अब नर्मल्ली हस्पिटलहरूमा यो कति देखाएँ, यो फर्टिलिटी सेन्टरै जानुपर्छ भन्ने चाहिँ मलाई पनि थाहा थिएन क्या पहिला।
हजुर
अब मैले अब फर्टिलिटी सेन्टरमा अब नर्मल हस्पिटलमै गएर आइयुआई गरेको, अब सम्भवतः मैले पनि अब यही फर्टिलिटी सेन्टरै जानु पाएको भए त्यो आइयुआई पनि सक्सेस हुन्थ्यो कि न, 5-6 चोटि गर्दाखेरि होइन।
हजुर,
हुन्छ अब हुन्छ, किन भएन, अब तपाईँको सबै राम्रो छ, किन भएन किन भएन भन्ने मात्रै हुन्थ्यो क्या। अब फर्टिलिटी सेन्टरै जानुपर्छ भन्ने चाहिँ मलाई पनि थाहा छैन। अझै पनि कतिपय मान्छेहरूलाई चाहिँ नर्मल्ली अब हुन्छ भन्ने भएपछि यो निसन्तान सन्तान नभएको मान्छेहरूलाई चाहिँ जसले जे भन्यो त्यही विश्वास लाग्छ क्या, त्यहाँ गयो भने हुन्छ, त्यहाँ गयो भने हुन्छ भन्ने हुन्छ होइन।
हो
अब होला त नि भन्ने मैले पनि कति त्यो फेस गरेँ नि त। त्यही भएर म पनि कति ठाउँमा धामी झाँक्री पनि गएँ, धामी झाँक्री गएर हुँदैन भन्ने पनि मलाई थाहा थियो, तर पनि अब फ्यामिलीहरूबाट अब त्यहाँ चाहिँ गयो भने हुन्छ अरे भन्थ्यो, अब कोही साथीहरू मार्फत पनि त्यो फलान ठाउँमा फुकेर हुन्छ अरे भन्ने हुन्थ्यो होइन। कतिपय त्यो झोल बिगारको त्यस्तो औषधिहरू हामीले पनि कति खायौँ, नखाएको होइन, हामीले लाखौँ खर्च गऱ्यौँ त्यस्तो फुक्नेहरूमा पनि होइन।
बिगारको औषधिहरू
कति ठाउँबाट त हामीले फिर्ता पनि लियौँ, फिर्ता दिने पनि हुनुहुन्थ्यो त्यही फुकफाकबाटै पनि भनौँ न। अब त्यो हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि अब अरूले विश्वास दिलाइदिँदा नहुन्छ कि जस्तो फिल हुने क्या आफ्नो सन्तान नभएपछि। अब
टाइम वेस्ट मात्र रहेछ कि यो धामी
हो है।
टाइम वेस्ट रहेछ। अब
झाँक्रीतिर लाग्ने भनेको टाइम वेस्ट रहेछ कि वास्तवमा,
फर्टिलिटी सेन्टरै जानुपर्छ भन्ने चाहिँ हामीलाई पनि थाहा भएन क्या पहिला। अब फर्टिलिटी सेन्टर जानुपर्छ भन्ने बित्तिकै मान्छेको दिमागमा चाहिँ कस्तो हुन्छ भने त्यहाँ जाने बित्तिकै आइभीएफै गर्नुपर्छ होइन, आइभीएफै गर्नुपर्छ, अब त्यत्रो पैसा लाग्छ, हामीसँग पैसा हुँदैन भन्ने सोच हुन्छ क्या मान्छेहरूमा। तर त्यो चाहिँ अब त्यस्तो सोच हटाउनुपर्छ, किनभने फर्टिलिटी सेन्टर जाँदैमा आइभीएफै गर्नुपर्छ भन्ने छैन। कतिले नेचुरल बच्चा पनि जन्माउनुहुन्छ होइन, ट्रिटमेन्ट गऱ्यो भने नेचुरल नै जन्माउनुहुन्छ। अब यहाँ जाने बित्तिकै आइभीएफै गर्नुपर्छ भन्ने धारणा चाहिँ एकदमै गलत हो।
सही उपचार पाउन्जेलसम्म आर्थिक अवस्था निकै नै खर्च भइसकेको हुन्छ नि त होइन। अनि दौडधुप धेरै हुन्छ होइन, जस्तै अघि हजुर समयको खेर जान्छ होइन,
हजुर। समयको खेर मात्र हो क्या त्यो।
हजुर
पैसा त्यति नै खर्च भइसकेको हुन्छ, अनि लास्ट लास्टतिर मात्रै बल्ल रियल ट्रिटमेन्ट पाउने पनि भइसिन्छ कि कतिजना।
हजुर, अब हामी नै भयौँ त्यो रियल ट्रिटमेन्ट पाउने, लास्टमा हामीलाई नै थाहा भयो भनौँ न।
हजुर
हामी त्यो धामी झाँक्री नगइकन अब त्यो हस्पिटलमा गएर आइयुआई नगइकन यस्तो फर्टिलिटी सेन्टर गएर होइन, अब कति ट्रिटमेन्ट गरेँ, कति गरेँ, कति खर्च गरेँ, यस्तो अब यो नर्मल्ली ट्रिटमेन्ट त हामीले कति गऱ्यौँ कति गऱ्यौँ क्या।
हजुर,
अब पहिला नै हामी फर्टिलिटी सेन्टर गएर होइन यसरी उपचार गराउन पायो भए त हाम्रो पनि पैसा पनि धेरै खर्च हुन्थेन, समयको पनि बचत हुन्थ्यो। अब अहिले नानी अहिले हुने ठाउँमा पहिल्यै हुन्थ्यो होला।
ठिक छ। अहिले ढिलै भए पनि छोरी 2 वर्षकी भइसकिन् अहिले होइन, अनि ह्याप्पिनेस त ढिलै भए पनि आयो नि त हाम्रो परिवारमा होइन। त्यसको लागि फेरि पनि बधाई छ हजुरहरूलाई।
हजुर धन्यवाद।
हामी पहिले चाहिँ यो फर्टिलिटी सेन्टर चाहिँ बाहिर बाहिर धाउनु, धामी झाँक्री धाउनुभन्दा पहिल्यै आएको भए चाहिँ हाम्रो यो अहिले जुन 17 वर्षमा आएको खुसी हाम्रो 10 वर्ष अगाडि आउने रहेछ कि।
10-15 वर्ष अगाडि नै आउँथ्यो हाम्रो यो खुसी।
10 वर्ष अगाडि, 15 वर्ष अगाडि आउने रहेछ कि
अब त्यति बेला हामीलाई पनि थाहा भएन, हामी पनि अब हुन्छ हुन्छ भन्ने भयो होइन। अब यहाँ गएर हुन्छ कि त्यहाँ गएर हुन्छ कि भन्ने भयो। नर्मल्ली गाइनो डक्टरसँगै देखायो भने हुन्छ भन्ने भएर हामी पनि नर्मल हस्पिटलहरूतिर धेरै धायौँ के।
त्यो बेलामा आइभीएफको बारेमा 10-12 वर्ष अगाडि त्यति धेरै नेपालमा थिएन पनि
थिएन।
10-12 वर्षभन्दा पनि लगभग 15 वर्ष अगाडि नै जस्तो होला आइभीएफ थियो, तर त्यति बेला कस्ट एकदम धेरै महँगो, हामीले अफोर्डै गर्न सकेनौँ होइन।
होला।
त्यो भएको भएर डक्टरले पनि हामीलाई आइयुआई नै गर्न पनि सजेस्ट दिनुभयो, तर अब हाम्रो सक्सेस भएन। अब एकदम हाई रेट थियो कि त्यति बेला, अफोर्ड गर्न नसकिने।
भनेपछि अहिले उपचार गर्दाखेरि हजुरले आइभीएफको उपचार पद्धति पनि एडभान्स पाइस्यो होइन?
हजुर
त्यो बेलाको भन्दा अहिले कम खर्चिलो पनि हुँदै गएको छ नि
हजुर
हजुर
हजुर हजुर हजुर
होइन?
हजुर, कम खर्चिलो पनि भयो, अब सक्सेस रेट पनि बढ्दै गयो।
त्यसरी बढ्दै गयो।
हजुर, अनि अब अहिले त अब धेरै ठाउँहरूमा अब खुल्यो, ट्रिटमेन्ट पद्धति पनि धेरै धेरै अब नयाँ नयाँ प्रविधिहरू आयो, त्यसले गर्दाखेरि अब अहिले त अब अलिक खर्च पनि अलिक कमै लाग्ने भयो नि त।
हजुर, अब लास्ट क्वेसन एउटा हजुरहरूलाई, जसले अहिले चाहिँ निसन्तानपन सम्बन्धी समस्यासँग जुधिरहनु भएको छ तर घरबाट निस्किएर उपचार गर्ने ठाउँसम्म आइपुग्छ छैन होइन, उहाँहरूलाई हजुरहरूले केही भनिन्छ?
अब त्यसरी मनमा पिर गुम्साएर घरमै बसेर उपचार सम्भव चाहिँ हुँदैन, किनभने हामी त घर छोडेर पनि ट्रिटमेन्टको लागि भनेर बाहिर बस्यौँ। हो, त्यसरी अब म घरभित्रै बसेर मेरो बच्चा हुन्छ भनेर चाहिँ कसैले पनि नसोच्नु होला। ट्रिटमेन्ट गर्न जानु पर्यो, दुईजना श्रीमान श्रीमतीमै समझदारी हुनु पर्यो, दुईजना नै हामी दुईजनाकै कमजोरी छ कि भनेर ट्रिटमेन्ट गर्नलाई फर्टिलिटी सेन्टरहरू जानु पर्यो होइन।
हजुर,
फर्टिलिटी सेन्टर गयो भने उपचार गरे सम्भव छ। हामी पनि धेरै ठाउँमा धायौँ र त अब अहिले हाम्रो नानी भयो नि। त्यसरी घरमै बसेर चाहिँ बच्चा हुन्छ भनेर अब त्यो एज हुँदै गएपछि त झन् बच्चा हुने चान्स कम हुँदै जान्छ।
हो,
अब महिलामा धेरै समस्याहरू देखिन थाल्छ, एगको क्वालिटी कमजोर हुँदै जान्छ। त्यही भएर टाइममै चाहिँ बच्चा भएन भने चाहिँ अब टाइममै म चाहिँ अब टाइममै फर्टिलिटी सेन्टरहरू गएर डक्टरहरूसँग कन्सल्ट गरिहाल्नलाई सजेस्ट गर्छु म चाहिँ।
सरको के छ भनाइ यसमा?
हामी चाहिँ धेरै ढिला भयौँ। अझ अब अरू यस्तै चाहिँ निसन्तानपनका दम्पतिहरूलाई चाहिँ म चाहिँ के सल्लाह दिन चाहन्छु भने तपाईँहरू पनि बिहा गरेको 1-2 वर्ष 2-4 वर्षमा भएन भने यस्तै फर्टिलिटी सेन्टर चाहिँ तपाईँहरू गइहाल्नुहोस्।
हजुर,
उहाँ त्यहाँ फर्टिलिटी सेन्टरमा चाहिँ डाक्टरको सल्लाह सुझाव अनुसार चल्नुहोस्। यो धामी झाँक्री यो दुनियाँ ठाउँमा टाइम वेस्ट गर्नुभन्दा, नर्मल हस्पिटलभन्दा यो धामी झाँक्री यस्तोमा टाइम खेर फाल्नुभन्दा तपाईँ त्यो फर्टिलिटी सेन्टरहरूमा चाहिँ गइहाल्नुहोस्।
नर्मल हस्पिटलहरूमा गएर
त्यहाँ चाहिँ तपाईँको एकदमै ट्रिटमेन्ट हुने सम्भावना हुन्छ। यति नै हो।
उपचार गरे सम्भव हुन्छ।
शुभश्री पोडकास्टको पहिलो एपिसोडमा अतिथिको रूपमा आएर हजुरले आफ्नो अनुभव सेयर गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, हामीलाई पनि धेरै धेरै खुसी लागेको छ आज यो शुभश्री क्लिनिकको
आइभीएफमा आएर हाम्रो मातृत्व सुख हामीले सेयर गर्न पाउँदाखेरि चाहिँ होइन, हामी पनि एकदमै खुसी छौँ।
सेयर गर्न पाउँदा, मनमा लागेका कुराहरू सेयर गर्न पाउँदाखेरि होइन, एकदम आफ्नो अनुभवका कुराहरू सेयर गर्न पाउँदा धेरै धेरै हामी चाहिँ हर्षित छौँ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you शुभश्री क्लिनिकलाई। एकदम हाम्रो चाहिँ यो पहिलो शुभश्रीको पोडकास्ट प्रोग्रामको पहिलो गेस्टको रूपमा हामीलाई चाहिँ अतिथि बनाएर चाहिँ हजुरहरूले यति एउटा मान राखिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद Shubhashree.
Thank you so much हजुरहरूलाई।
धन्यवाद। हस्, धन्यवाद।
आजको एपिसोडमा हामीले कुराकानी गऱ्यौँ सरू म्याम र गोविन्द सरसँग। आजको एपिसोड हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को एपिसोडमा नयाँ टपिकको साथ हामी आउने नै छौँ। हाम्रो यस प्रोग्रामलाई फेसबुक, युट्युब, टिकटकमा हेर्न अनि सुन्न सक्नुहुनेछ। शुभश्री आइभीएफ क्लिनिक, जहाँ जन्मन्छन् खुसीहरू। नमस्कार।